दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। आठौँ पाणिनी कृषि पर्यटन उद्योग र व्यापार महोत्सव 2081 को ग्राउन्ड जिरो रिपोर्टिङमा छौँ। आज उद्घाटन सत्रको तयारीमा जाँदै गर्दा हामी मुख्य गेटमा छौँ। मुख्य गेटबाट भित्र जाने क्रममा हामी भित्रको रिपोर्ट लिनुभन्दा पहिला यतापट्टि टिकट काउन्टर छ, यतापट्टि मुख्य सेक्युरिटी चेकिङ पोइन्ट हुँदै स्टल काट्दै हामीहरू खास मनोरञ्जन गर्ने स्थान र मुख्य स्टेजमा पुग्ने मूल गेटमा पुग्दै गर्दा यो आठौँ पाणिनी कृषि पर्यटन उद्योग र व्यापार महोत्सव 2081 को प्रचार प्रसार संयोजक पाणिनी पर्यटन समाजका सदस्य खुम सूर्यवंशी हामीसँग हुनुहुन्छ। प्रचार प्रसारको काम चाहिँ कहाँ पुर्याउनु भयो?
नमस्ते डिआर सुमन सर, स्वतन्त्र पत्रकार डिआर सुमन सर। प्रचारको कार्यक्रम त एकदेखि लगभग 8 पाणिनी वार्डका सम्पूर्णमा हामीले चाहिँ प्रचार प्रसार गरियो। अनि सन्धिखर्क लगायत हामी बलकोट छत्रकोट होइन हुँदै हिजो सबै लगभग लगभग हामीले अन्त्य गरिएको छ प्रचार सम्बन्धीमा।
के छ समग्रमा बाहिर आम पब्लिकको धारणा चाहिँ कस्तो आएको छ?
पब्लिक एकदम उत्साहित छन् होइन, प्रचार प्रसार पनि राम्रै भइरहेछ भन्ने कुरो मैले पनि सुनिरहेको छु। अनि मान्छेहरूलाई के उत्साह छ भने पाणिनी जस्तो ठाउँमा आठौँ महोत्सव, आठौँ पाणिनी कृषि पर्यटन उद्योग र व्यापार महोत्सवमा यति ठुलो चाहिँ मेला लाग्दैछ भनेर उत्साहित उहाँहरू धेरै चाहिँ हुनुहुन्छ।
जसरी भित्रको तयारीको कुराकानी गरौँ, भित्र तयारी के के भएको छ अनि हिजो साँझ बसेको फाइनल मिटिङ अथवा अन्तिम बैठकले चाहिँ के निर्णयहरू चाहिँ महत्त्वपूर्ण ल्याएको छ?
उहाँ त लगभग हाम्रो भित्र त लगभग एकदम लास्ट भनौँ 95%, 95% हाम्रो काम सम्पन्न भइसकेको छ। अब रहेको काम केही छ भने उयो अतिथिहरूलाई आज सम्मान उद्घाटन कार्यक्रम कसरी गर्ने भन्ने कुरो हिजो साँझ 12 बजीसम्म बसेर तय गरियो। लगभग त्यसको बारेमा को प्रमुख अतिथि हुनुहुन्छ अनि अरू अन्य अतिथिहरू विशिष्ट को को आउने हुनुहुन्छ त्यस बारेमा चाहिँ हामीले यसरी लिस्ट छाँटकाट गरेर हिजो बनाइयो। अब त्यसै कुरामा अहिले आधारित अब हाम्रो काम हुँदैछ भित्र।
जसरी हाम्रो विभागीय प्रमुखहरू चाहिँ को को हुनुहुन्छ, जस्तै टिकट काउन्टरलाई कसले हेर्ने अनि स्टलहरूलाई कसले हेर्ने अनि भित्र स्टेजलाई कसले हेर्ने, केही छ डिटेल्स हामीसँग?
डिटेल हामीसँग छ। अब डिटेलमा अब के अरे व्यवस्थापनमा ध्रुवजी हुनुहुन्छ,
पाणिनी पर्यटन समाजको उपाध्यक्ष,
अनि व्यवस्थापनमा रमाकान्त
भट्टराईजी
हुनुहुन्छ। अनि हाम्रो उसमा के अरे यो स्टेजहरू यो सबमा पारस भट्टराईजी हुनुहुन्छ होइन। अनि गाडीको चाहिँ प्रसार प्रसारमा म लगायत हाम्रो पुष्करजी हुनुहुन्छ।
समग्रमा सम्पूर्ण तयारी पुरा भएको छ भनेर चाहिँ बुझ्न सकिन्छ। महत्त्वपूर्ण सन्देश सबैलाई दिनुपर्ने चाहिँ सन्देश चाहिँ के छ? प्रचार प्रसारमा कहीँ चाहिँ केही कमी रह्यो कि
होइन? मेरो विचारमा, पर्सनल विचारमा अब प्रसारमा मलाई कहीँ कमी राखे जस्तो त मलाई लागेको छैन। तर अरू यही थोडा थोडा कमी के भन्दा गाडीको रुटहरू कसरी मिलाउनुहुन्छ तपाईँहरूले, हामी आउने थियौँ त्यो गाडीको व्यवस्था मिलाइदिए हामीलाई हुन्थ्यो भन्ने थोडा गुनासो थियो। अनि त्यो चाहिँ हामीले आज साँझ बसेर अनि यो समापन यो सुरु
उद्घाटन सत्रपछि
हामी बसेर फेरि त्यो निर्णय रुटको बारेमा गर्नेछौँ भन्ने मैले जानकारी पाएको छु अहिले।
आज जसरी भित्र उद्घाटन हुँदैछ, उद्घाटन पछाडि चाहिँ कलाकारहरू पनि स्टेज चढ्ने वातावरण छ कि छैन आजको?
आज दुईजना स्थानीय कलाकारहरू हुनुहुन्छ त्यहाँ, मेन भन्दा पनि अब स्थानीय कलाकारलाई हामीले आजलाई ग्राह्यता दिएको छ। अब धेरै ठुलो आज टाइम पनि धेरै हुँदैन उद्घाटन।
अनि भोलिदेखि चाहिँ राष्ट्रिय स्तरका कलाकारहरूको चाहिँ सहभागिता चाहिँ रहन्छ।
हजुर अवश्य।
हामीहरू ग्राउन्ड जिरो रिपोर्टिङको यो आज उद्घाटन सत्रको पहिलो सेसनको यो रिपोर्टलाई लिइसकेका छौँ। प्रचार प्रसार विभाग प्रमुख खुमबहादुर सूर्यवंशीको रिपोर्ट लिइसके पछाडि अब हामी यसभन्दा पछाडि भित्रको बारेमा रिपोर्ट लिनेछौँ। अहिलेको रिपोर्टलाई यहाँ गर्न चाहन्छौँ। क्यामेरामा भीम विश्वकर्मा साथ रियारी सुमन, अर्घाखाँची.com र पिएसएम नेपालको संयुक्त रिपोर्ट, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।